र आज हामी यहाँ सोनादा पचेङ समष्टि अन्तर्गत यो हलमा आइपुगेको छौँ है। विशेष गरी 26 ए 27 जुलाई 2026को दिन जुन चाहिँ खरसाङमा एउटा विराट एउटा हामीले शहीद दिवस समारोह हामीले गरेको थियौँ। त्यस समारोहमा सम्पूर्ण हाम्रा पार्टीका प्रतिनिधिहरू एकजुट मिलेर एउटा हामीले शहीद दिवस समारोह समिति एउटा गठन गरेर त्यसमा हामीले यो शहीद दिवस हामीले मनाएको थियौँ। यो धेरै सालको अन्तरालमा हामीले यो शहीद दिवस एउटा भव्य रूपमा शहीद वेदी माथि दुर्पिन डाँडामा हामीले मनाउने हामीले एउटा मौका पनि पायौँ त्यस दिन है। विशेष गरी त्यस समारोहका सभापति हुनुहुन्थ्यो हाम्रा अहिलेका नवनिर्वाचित एमएलए विधायक श्री सनम लामा, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यस्तै गरी जिएनएलएफका पार्टीबाट निमा लामा भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यस्तै गरी बिजेपीको पार्टीबाट आरबी लामा उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यस्तै गरी गोजामुमोको तर्फबाट भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो योगेन राई। यस्तै गरिकन त्यस समारोहका म स्वयं सचिवको पदभार निभाएको थिएँ। साथै मेरा दाजु भूषण दाजु उहाँ हुनुहुन्थ्यो जोइन्ट सेक्रेटरी। त्यस्तै गरी बिजेपी पार्टीबाट कमल भुजेल र हाम्रा विनय प्रसाद उहाँहरू केसियरको भूमिका निभाएको थियो र अर्गनाइजिङ सेक्रेटरीमा हाम्रा गोविन्द छेत्री जो चाहिँ कल्चरल डिपार्टमेन्टका हुनुहुन्थ्यो। र हामीले यो टिमले एउटा ठुलो एउटा भव्य रूपमा हामीले त्यहाँनिर मनाउनु पायो। साथै त्यो दिन चारैपट्टि शहीद परिवारलाई निमन्त्रणा भएको कारणले गर्दा पचेङमा पनि एउटा भव्य रूपमा शहीद के अरे दिवस मनाएको कारणले गर्दा कतिपय यहाँ सोनादा एरियाका धेरै टाढा टाढाका शहीद परिवारहरू त्यो दिन आउन सकेन, किनभने सोनादा एरियाका धेरै कमानका टाढा टाढा बस्ने ती शहीद परिवारहरू यहाँ पचेङ समष्टिमा नै उहाँहरूले एउटा भव्य रूपमा शहीद समारोह मनाए। त्यसकै खातिर आज हामीले एउटा टिम मिलाएर यो शहीद दिवस समारोह कमिटी साथै सोनादा पचेङ समष्टिका प्रतिनिधिहरू लिएर हाम्रा यहाँ भूपेन गुरुङज्यूको नेतृत्वमा हामीले आज ती शहीद परिवारलाई निमन्त्रणा गरेर आज उहाँहरूलाई शहीद परिवारको 13 परिवारलाई हामीले आज यो जुन चाहिँ उहाँहरूलाई एउटा सम्मान कोसेली दिनु थियो त्यो आज हामीले वितरण गर्ने गऱ्यौँ र उहाँहरूलाई हामीले यसरी के अरे सम्मान दिनु पाउँदा एकदमै गर्वको आजको कुरो हो। कारण ती शहीदहरूले गर्दा नै आज जति पनि हाम्रा यी नेतागणहरू छ, आज भिआइपी गाडीमा हिँड्नेहरू ती शहीदहरूले गर्दा नै तिनीहरू हिँडिरहेछ र हामी पनि यसरी हिँडी नै रहेको छौँ। शहीदहरूकै कारणले गर्दा हामीले आज यो पहाडमा हामीले पनि कतिपय धेरै के अरे अरू धेरै धेरै क्षेत्रमा हामीले कामहरू गर्न गइरहेछौँ। यी सबै कुरो चाहिँ यो शहीदहरूकै जुन चाहिँ बलिदान र उहाँहरूको जुन चाहिँ then छ त्यसले गर्दा नै आज सम्पूर्ण यो अहिले जे पनि पहाडमा भइरहेछ, 80को दशकमा पहाड कस्तो थियो र 86 80को बादमा पहाड कस्तो भयो, त्यो सबै यी शहीदहरूलाई नै हामीले सम्झना र नमन गर्नुपर्छ भन्दै आज हामीले यो संयुक्त रूपमा हामीले यो उहाँहरूलाई एउटा सम्मान स्वरूप एउटा सानो कोसेली उहाँहरूलाई हामीले वितरण गर्नु पाएकोमा हामी शहीद समारोह समितिका हामी सम्पूर्ण प्रतिनिधिहरू एकदमै हार्दिक खुसी छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै साथै सोनादा पचेङ समष्टिका र सोनादा टाउन समष्टिका सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यही भन्न चाहन्छु। धन्यवाद।